कान्छीले सागरलाई के निर्दोष साबित गर्न सक्लिन्? बिदंश दाईले आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई पुलिसले समाउन लगाएपछि बिदंश दाईले सागरलाई निर्दोष साबित गर्नको लागि प्रमाण कसरी जुटाउलान् त? दर्शकवृन्दहरू, आजको यस भिडियोमा कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामीले पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। यतिका दिनसम्म बिदंश दाई हराएपछि कान्छीलाई ठुलो चिन्ता परिरहेको थियो। एक्कासी बिदंश दाईलाई गुन्डाहरूले प्रहार गरेर हामीले देखिरहेका पछि अहिले बिदंश दाईले ती गुन्डाहरूलाई समाएर जेलमा हालिसकेका छन्। तर यो कुराबाट बिदंश दाईले थाहा पाए कि यिनीहरूलाई पनि त्यही षड्यन्त्रकारी सागरलाई फसाउने मान्छेले नै यसरी नै मलाई प्रमाण भेटाउँछ कि भनेर खटाएका हुन् र बाटो रोकेका हुन् भन्ने कुरा बिदंश दाईले यो पनि थाहा पाइसकेका छन्। बिदंश दाईले यो पनि थाहा पाइसकेका छन् कि सागरलाई फसाउन र मलाई बाटो रोकेर यिनीहरू कोही नभएर आफ्नै श्रीमतीका दिदीले यो काम गरिरहेकी हो र आफ्नै भाइलाई यस्तो काम गराएर सागरलाई फसाएकी हो भन्ने कुरा बिदंश दाईले थाहा पाइसकेका छन्। अहिले बिदंश दाई आफ्नो घरमा आउँदा आफ्नो श्रीमती र बिदंश दाईको श्रीमतीको दिदीले यसरी कुरा सुनिसकेका छन् कि उनीहरूले सडक क्षेत्र अहिले पर्दाफास भइसकेको छ। बिदंश दाईले थाहा पाइसकेका छन् भने पुलिसले पनि कुरा सुनिसकेका छन्। अब भने सत्य तथ्य कुरा बिदंश दाईको श्रीमतीको दिदी र श्रीमतीले प्रहरीलाई सबै कुरा बताएपछि बिदंश दाईको सालोलाई समातेर प्रहरीले अनि मात्र सागर निर्दोष साबित हुनेछन्। यता सलिनाले सागरको सरलाई आफूले बिहे गरेर कान्छी र सागरलाई त्यस घरबाट निकाल्ने र कान्छी र सागरलाई पछि दुःख दिने, आफ्नो बदला तिर्ने भन्ने एउटा सोच सलिनाले गरिरहेकी छिन्। त्यही कारणले सागरका सरले गल्ती गर्दा पनि उनी जसरी भए पनि उनले क्षमा दिएर सागरको सरसँग टाँसिरहेकी छन्। के सागरको सर र सलिनाको भविष्यमा बिहे होला त? कान्छीले सलिनाको सबै वास्तविकता यो यस्तो नराम्रो केटी हो, उसको बानी ठिक छैन भनेर कान्छीले सागरका सरका बुवा र सागरका सरलाई बताएपछि के सागरका सरले सलिनालाई भविष्यमा बिहे गर्लान् त? तपाईलाई के लाग्छ? सागरका सर र सलिना बिहे गर्नुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यता कान्छीले सागरलाई निर्दोष साबित गर्नको लागि बिदंश दाईका सालाहरूलाई समातेर आउनुपर्छ। बिदंश दाईका सालाहरू कहाँ लुकेका होलान् यतिबेला? कहीँ न कहीँ कान्छीले थाहा पाएर तिनीहरूलाई समातेर ल्याउन सकिन् भने सम्म सागरले निर्दोष साबित हुनेछन्। हुन त कान्छीलाई यो भन्दा अगाडि पनि यस्ता धेरै दुःखहरू आइपरेका थिए। कान्छीले हिम्मतका साथ ती दुःखहरूलाई लडेर सागरलाई बचाएर आफू साथ राखेकी थिइन्। अहिले पनि कान्छी धेरै विचलित भए पनि कान्छीले साहस गरेर सागरका दुश्मनहरूलाई समातेर ल्याएर सागरलाई बचाउँछिन् भन्ने हामीहरूको धेरै आश रहेको छ। सागर छुटेर कान्छी र सागरको फेरि मिठो मिलन होस् भन्ने हाम्रो कामना छ भन्दै आजको कान्छी सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन्छौँ। हस् त, धन्यवाद। सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय रहोस्। धन्यवाद।